Hello guys, welcome in my vlog.
As I am from the IT department, हामीले चाहिँ प्रत्येक सेमिस्टरमा आफ्नो प्रोजेक्टहरू देखाउनु पर्ने हुन्छ। सेमिस्टर 5 देखि चाहिँ हामीले हाम्रो एक्जिबिसन प्रोग्राममा चाहिँ आफ्नो प्रोजेक्टहरू देखाउनु पर्ने हुन्छ। यो पटक चाहिँ हाम्रो प्रोफेसरले चाहिँ हामीलाई एक्जिबिसन हल डेकोर गर्नको लागि चाहिँ ग्रुप वर्क एसाइन गर्नुभएको थियो। सो म यो भिडियोमा चाहिँ हामीले के के काम गर्यो एज अ टिम वर्क म हजुरलाई देखाउन गइरहेको छु। यो चाहिँ मेरो फर्स्ट टिम वर्क थियो, सो म धेरै एक्साइटेड पनि थिएँ,
At the same time nervous पनि थिएँ। म यो भिडियोमा सबैको मुमेन्टहरू क्याप्चर गर्ने ट्राई गरेको छु।
वास्तवमा यो भिडियो चाहिँ एक हप्ता अगाडिको हो है। मैले चाहिँ एडिट गर्ने टाइम पाएको थिएन, भोइस ओभर गर्ने टाइम पाएको थिएन। म इन्टरनेसनल स्टुडेन्ट भएको कारणले पनि मलाई सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, काम म्यानेज गर्नुपर्ने हुन्छ, पढाइ म्यानेज गर्नुपर्ने हुन्छ होइन। अनि यही बिचमा चाहिँ विकेन्ड भएको भएर चाहिँ मलाई कामको अलि धेरै प्रेसर भयो। सो मैले चाहिँ यो भिडियो सही टाइममा पोस्ट गर्न पाएन।
आज फ्री भएको कारणले चाहिँ म आज नै भिडियो एडिट गर्दैछु। भिडियो थोरै लामो छ तर पनि हजुरहरूले हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएकी छु। मलाई त्यस्तो बोल्न त आउँदैन तर पनि I am trying my best. Teamwork गर्दाखेरि चाहिँ हैन कति कुराहरू सजिलो पनि हुँदो रहेछ हैन, अनि कति कुराहरू चाहिँ गाह्रो पनि हुँदो रहेछ। सजिलो यस कारणले कि अब धेरै मान्छेहरू हुन्छ हैन, अनि कामहरू चाहिँ चाँडो चाँडो सकिने। अनि गाह्रो चाहिँ यस कारणले हुँदो रहेछ कि अब धेरै मान्छे हुन्छ अनि आफ्नो आफ्नो पर्सेप्सन हुन्छ हैन, अनि आफ्नो आफ्नो आइडियाहरू हुन्छ, अनि त्यो कुराहरूलाई म्यानेज गर्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ। यहाँ मेरो साथीहरू चाहिँ रमाइलो गर्दै काम गरिरहेका छन्, तर जस टिमवर्कमा सोचेको भन्दा धेरै रमाइलो पनि हुँदो रहेछ। टाइम टाइममा प्रोफेसर आएर काम कहाँसम्म पुग्यो, के कस्तो हुँदैछ भनेर जानकारी लिइराख्नु भएको थियो। अनि सेम टाइममा चाहिँ उहाँले मैले भिडियो क्याप्चर गरेको थाहा थिएन, सो उहाँले चाहिँ पहिला कन्फर्म गर्नुभयो अनि त्यसपछि भिडियोको लागि चाहिँ अन्यङासेयो भनेर जानुभएको थियो। कोरिया आएको पहिलो दिन मलाई धेरै नै डर लागिरहेको थियो। म कोरियामा एडजस्ट गर्न सक्छु कि सक्दैन, मेरो पढाइ कस्तो होला, मेरो फ्युचर कस्तो होला भनेर चाहिँ मलाई धेरै नै टेन्सन लाग्थ्यो हैन। अनि अहिले आएर चाहिँ म आफूमा धेरै प्राउड फिल गर्छु। मैले धेरै कुराहरू सिकेँ, धेरै कुराहरू भोगेँ, बट अहिले आएर चाहिँ सबै कुराहरू नर्मल भइरहेको छ। पहिला चाहिँ कोरियामा पनि स्टुडेन्ट भिजा छ र भनेर क्वेसन गर्थेँ म आफैलाई है, कस्तो हुन्छ होला, अरूको भाषा बोल्ने, अरूको संस्कारहरू सिक्नुपर्ने, मलाई चाहिँ त्यो कुराले धेरै नै गाह्रो बनाउँथ्यो। बट समय सँगसँगै चाहिँ सबै कुराहरू सिक्दै आइरहेको छु। यो हल डेकोर गर्नको लागि हामीलाई 3 दिन लागेको थियो। हामीले चाहिँ फर्स्ट डेमा यो नै काम गऱ्यौँ, थोरै थोरै सरसफाइ पनि भयो। क्लास सकेर चाहिँ सबैजना काममा जानुपर्ने भएको भएर चाहिँ हामीले दिनमा 1 घन्टा 2 घन्टा मात्रै काम गर्ने गर्थ्यौँ। अनि हामीले चाहिँ यसरी डे 1 चाहिँ कम्प्लिट गऱ्यौँ। अनि त्यो डे 1 को लास्टमा चाहिँ मेरो केही साथीहरू चाहिँ केही खेल खेले, उनीहरू खेलेर रमाइलो लिइरहेको थिए भने हामीले चाहिँ उनीहरूलाई हेरेर रमाइलो लिइरहेको थियौँ। यसरी रमाइलो गरेर हामीले डे 1 कम्प्लिट गऱ्यौँ। यो भिडियो चाहिँ हाम्रो डे 2 को हो। डे 2 मा चाहिँ हामीले डे 1 मा कम्प्लिट गर्न नसकेको कुराहरूलाई नै कन्टिन्युटी दियौँ। हामीले चाहिँ फर्स्टमा यो बोर्डलाई चाहिँ व्हाइट कलरमै राख्ने भनेर सोचेको थियौँ। पछि गएर चाहिँ राम्रो नदेखिएको भएर चाहिँ फेरि हामीले चेन्ज गऱ्यौँ र यसलाई नै डिजाइन गर्नतिर लाग्यौँ। मेरो साथीको पारा छुट्टै छ यता। अनि त्यसपछि जे होस् हामीले चाहिँ यो डेकोर गर्दाखेरि चाहिँ कति धेरै कुराहरू हुन्छ नि, रमाइलो पनि गऱ्यो होइन, धेरै नै रमाइलो भएको थियो। अब त्यो रमाइलो म यहाँ हजुरलाई भनेर एक्सप्रेस पनि गर्न सक्दिनँ। यो दिन हामी केही साथी मिलेर चाहिँ वाल डेकोर गर्नतिर लाग्यौँ। केही साथीहरूले चाहिँ ब्यालुन फुकाउने काम गऱ्यौँ भने केही साथीहरूले चाहिँ अन्य अरू कुनै कामहरू गर्दै थियौँ। वास्तवमा पहिला चाहिँ हामीलाई एक्जिबिसनको लागि अर्कै हल देखाइएको थियो। पछि आएर चाहिँ यो हल देखाइसकेपछि चाहिँ हामीसँग सामानहरू अब पहिलाको हलको लागि किनिएको थियो नि त, अनि यो हल चाहिँ पहिले नै धेरै नै राम्रो थियो, सो त्यति धेरै डेकोर गर्नुपर्ने थिएन। अनि हामी चाहिँ सामान कता के लगाउने, कता कसरी डेकोर गर्ने भनेर चाहिँ धेरै नै कन्फ्युज भएको थियौँ। देख्दा काम जति सजिलो भए तापनि त्यही काम गर्दाखेरि चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ। कति कुराहरू कन्फ्युजिङ हुने, को कता राख्ने, के कसरी गर्ने है, अनि फेरि अर्कोलाई चित्त बुझ्दैन, अनि फेरि अर्कोले आफ्नो आइडिया दिन्छ, अनि फेरि अँ है यो राम्रो छ भन्यो, फेरि त्यसमा गर्न लाग्यो, फेरि अर्को बोल्छ है। त्यसले गर्दाखेरि चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ।
हामीले चाहिँ काम डिभाइड गरेको थियौँ। आधी साथीहरू चाहिँ यतातिर काम गर्दै थियौँ भने आधी साथीहरू उतातिर काम गर्दै थिए।
यो पनि बाँध्ने हो त।
वलमा कवा खाना कैसे होता है, तुम आओ करो।
ऐसे ऐसे हो रहा है काम, सारे के सारे।
ल राम्रो त चारटा स्टेप मात्रै निकाल, त्यसको कत्रो निकाल्या।
जलवा जिस्म का है।
यतिको ल छोडा त, छोडा त चेतना भयो।
डे टूमा हामीले धेरै नै रमाइलो गऱ्यौँ अनि लास्टमा चाहिँ सरसफाइ गरेर चाहिँ डे टू पनि सकियो। डे थर्डमा चाहिँ हामी डेकोर गर्न जाँदै गर्दाखेरि चाहिँ हामीले अर्को फ्याकल्टीको चाहिँ यो प्रोजेक्ट देखेको थियौँ। धेरै नै राम्रो थियो, कस्तो राम्रो राम्रो बनाएको थिए उनीहरूले। अनि त्यसपछि यो हेरेर चाहिँ हामी फेरि आफ्नो कामतिर लाग्यौँ। केही साथीहरू चाहिँ सरसफाइतिर लाग्यौँ, कोहीले चाहिँ ब्यालुनहरू फुलायो भने कोही साथीहरू चाहिँ यसरी टाइम पास पनि गर्यौँ खेल खेलेर। वास्तवमा भन्नुपर्दा कोरिया चाहिँ मेरो फर्स्ट चोइस थिएन। पहिला मैले चाहिँ अस्ट्रेलिया एप्लाई गरेको थिएँ अनि त्यो टाइममा चाहिँ रिजेक्सन रेट एकदमै धेरै थियो र म पनि त्यसैको शिकार बन्न पुगेँ। सबै ठाउँ बुझ्दै जाँदाखेरि चाहिँ मैले चाहिँ कति धेरै ठाउँहरूबाट चाहिँ कोरियाको बारेमा पनि कुराहरू सुनेँ। साथै म आफैले कन्सल्टेन्सीमा काम गर्ने भएको भएर चाहिँ मलाई हल्काफुल्का ज्ञानहरू बढ्दै गयो। त्यसपछि मैले कोरिया एप्लाई गर्छु भन्ने निर्णय लिएँ। म चाहिँ IT पढ्न चाहन्थेँ, त्यसले गर्दाखेरि पनि मैले मेरो अहिलेको यो युनिभर्सिटी चुज गरेको हो। आइटीको ब्याकग्राउन्ड नभएर पनि होला मलाई चाहिँ अहिले कति कुराहरूमा गाह्रो पनि हुन्छ अनि एट the same time मैले कति कुराहरू सिक्ने मौका पनि पाएको छु। अझै पनि कतिजनाले होइन कोरिया भनेपछि चाहिँ वर्किङ भिजामा जाने हो, स्टुडेन्ट भिजामा जाने होइन भनेर सोच्नुहुन्छ। बट कोरियामा वर्किङ भिजामा मात्र नभएर स्टुडेन्ट भिजामा पनि धेरै राम्रो छ। अब चाहिँ हाम्रो डेकोरेसनको काम सकिएको थियो। अब सुरु भयो हाम्रो एक्जिबिसन डे। मेरो युनिभर्सिटीमा चाहिँ IT स्टुडेन्टहरूले सेमिस्टर 5 देखि चाहिँ यो एक्जिबिसनको लागि आफ्नो प्रोजेक्टहरू बनाउनु पर्ने हुन्छ। एक्जिबिसनमा चाहिँ सानो जुनियर IT स्टुडेन्टदेखि लिएर सिनियर IT student plus प्रोफेसरहरू आएर चाहिँ हाम्रो प्रोजेक्टहरू हेर्ने गर्नुहुन्छ। बट this time president पनि हाम्रो एक्जिबिसन हलमा भिजिट गर्नुभएको थियो। प्रोजेक्ट बनाउँदाखेरि चाहिँ धेरै नै गाह्रो हुन्छ, काम म्यानेज गर्ने, क्लास टाइम म्यानेज गर्ने अनि आफ्नो असाइनमेन्टहरू म्यानेज गर्दै बाँकीको टाइममा चाहिँ हामीले प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। कति दिनको निद्रा मार्नुपर्छ, नसुतेरै भए पनि प्रोजेक्टहरू बनाउनु पर्छ होइन। अनि त्यो टाइम भनेको धेरै नै कठिन हुन्छ। बट यसरी एक्जिबिसनमा चाहिँ आफ्नो प्रोजेक्ट देखाउन पाउँदाखेरि चाहिँ धेरै नै खुसी लाग्छ। यो दिन चाहिँ हामीले आफ्नो आफ्नो प्रोजेक्टहरू देखाउने मात्र नभएर हामी अरूहरूको प्रोजेक्ट पनि हेर्न सक्छौँ अनि सबै ठाउँ जाने, अरूको प्रोजेक्ट हेर्ने, उनीहरूको मिहिनेत हेर्ने होइन, अनि साथीहरूसँग गफ गर्ने मौका पनि पाउँछौँ। जे होस् यो टाइम भनेको हामीले धेरै नै इन्जोय गर्छौँ। हाम्रो प्रोजेक्ट हेर्न प्रोफेसरहरू आउनुभएको थियो अनि मेरो साथीले चाहिँ एक्सप्लेन गर्दैछन्। पहिला मैले कोरिया एप्लाई गर्दा अरू युनिभर्सिटीहरू पनि बुझेको थिएँ होइन, बट त्यहाँ चाहिँ मैले IT नपाएर चाहिँ मैले यो युनिभर्सिटी चुज गरेको थिएँ। आजभोलि कहिलेकाहीँ आफूले नजानेको बेलामा चाहिँ ओहो नि किन IT पढेछु भनेर सोच्ने पनि गर्छु। बट सेम टाइममा अब मैले कति धेरै सिक्ने मौका पनि पाएको छु, यो कुरा सोचेर म खुसी पनि हुन्छु। मैले यहाँ यसरी भिडियो क्याप्चर गरेर छाडेको थिएँ अनि त्यही टाइममा चाहिँ कति धेरै भाइहरूले चाहिँ आएर रमाइलो पनि गरिरहेको रहेछन्। मैले पछि यो भिडियो हेर्दाखेरि चाहिँ मलाई धेरै नै हाँसो लागिरहेको थियो। I hope उनीहरूले पनि यो भिडियो हेर्नेछन् र हाँस्नेछन्। अहिले चाहिँ हाम्रो जुनियर भाइहरू बहिनीहरू आएर चाहिँ प्रोजेक्टहरू हेरिरहेको छन्। I hope हाम्रो प्रोजेक्टहरू हेरेर उनीहरूलाई पनि केही आइडिया आउनेछ र उनीहरूले पनि आउने दिनहरूमा धेरै नै राम्रो प्रोजेक्टहरू बनाउनेछन्। हामी चाहिँ अब चाँडै सिनियर हुन गइरहेको छौँ।
पछि हामीले चाहिँ यसरी आफ्नो प्रोजेक्टहरू एक्जिबिसन हलमा राख्न पाउँदैनौँ।
यो भिडियोमा भोइस ओभर गर्दा मलाई 2-3 दिन लागेको थियो। त्यसैमाथि म बिरामी भएको भएर पनि मेरो भोइस डिफ्रेन्ट डिफ्रेन्ट सुनिएको छ। I hope हजुरले माइन्ड गर्नुहुने छैन।
बिस्तारै प्रोजेक्टहरू हेर्न आउने जहल पनि बढ्दै थियो। एकजना आउँछ, हेर्छ, जान्छ, फेरि एक्सप्लेन गर्ने, फेरि अर्को आउँछ, फेरि एक्सप्लेन गर्ने। जस त्यो टाइममा चाहिँ धेरै बिजी पनि भइन्छ। योचोटि चाहिँ एक्जिबिसन हलमा प्रेसिडेन्ट पनि प्रोजेक्ट हेर्न आउनुहुन्छ भन्ने कुराले चाहिँ हामी धेरै नर्भस पनि थियौँ अनि एक्साइटेड पनि थियौँ।
कोरिया आएको यति टाइमपछि हामीले प्रेसिडेन्टलाई चाहिँ नजिकदेखि हेर्ने मौका पाएको थियौँ।
फाइनली केही टाइमको वेटपछि प्रेसिडेन्ट पनि प्रोजेक्ट हेर्न आउनुभयो। हाम्रो साथीले प्रेसिडेन्टलाई चाहिँ हाम्रो प्रोजेक्टको बारेमा एक्सप्लेन गर्दैछन्।
Created a project which can automatically detect the student's face and do the attendance for them. For now, let's say there's a student with this ID 2317154, and first we need to capture a facial feature of that student, right? So let's say a student is Professor Kadak. Let's capture Professor Kadak's picture.
यसरी हामीले आफ्नो प्रोजेक्ट प्रेसिडेन्टलाई देखाउने मौका पायौँ। त्यसपछि चाहिँ प्रेसिडेन्टहरू हाम्रो प्रोजेक्ट हेर्नुभयो। त्यसपछि चाहिँ अरू साथीहरूको पनि प्रोजेक्ट हेर्न जानुभयो। बिचमा हामीले प्रोजेक्टमा युज गरेको डिभाइसले काम गर्न छाडेको थियो, सो हामी चाहिँ त्यही बारेमा प्रोफेसरसँग डिस्कस गर्दै थियौँ। अब चाहिँ हाम्रो प्रोजेक्टहरू देखाउने समय सकिसकेको थियो। अब हामी आफ्नो प्रोजेक्ट बन्द गरेर हामी अरूको प्रोजेक्ट हेर्नतिर लाग्यौँ। अरूको प्रोजेक्ट हेरेको मैले भिडियो क्याप्चर गर्न पाएको थिएन। मैले चाहिँ मोबाइल साइडमा राखेर मोबाइल नलगी आफू मात्र प्रोजेक्ट हेर्न गएको थिएँ। मैले चाहिँ यो दिनको मेमोरी क्रिएट गर्नको लागि धेरै नै दुःख गरेको छु। मेरो धेरैजसो टेन्सन भनेकै राम्रोसँग रेकर्ड भएको छ कि छैन भन्ने कुरामै जान्थ्यो। त्यसपछि चाहिँ हामीले रोबोटिकमा चाहिँ क्रिएट गरेको क्रिएसनहरू हेर्न आयौँ। मलाई चाहिँ यो डगवाला कस्तो क्युट लागेको थियो। वास्तवमा यो रोबोटहरू बनाउन धेरै नै दुःख लाग्दो रहेछ। पहिला चाहिँ अब हामी त त्यो देखेर मात्रै इन्जोय गर्ने गर्थ्यौँ। आजभोलि आफैले पढ्नुपर्छ, पढ्दा पनि कति धेरै गाह्रो हुन्छ, सबै म्याथमेटिकल टर्महरू मात्रै हुने है। आजभोलि आफूले रोबोटको सानो एउटा पार्ट मात्र बनाउँदा कति धेरै टाइम गएपछि बल्ल थाहा भयो कि ओहो, रोबोट बनाउन त धेरै नै गाह्रो हुँदो रहेछ। यो चाहिँ हाम्रो प्रोफेसरको क्रिएसन थियो। यसरी प्रोफेसरले चाहिँ रोबोट हिँडाएर पनि देखाउनु भयो। यसरी आफूले नै चिनेको मान्छेले यसरी डिभाइस बनाएर हिँडाएको देख्दाखेरि चाहिँ आफू पनि कति मोटिभेट हुँदो रहेछ। आफूले पनि यस्तै डिभाइस बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्ने, तर गराउँदाखेरि चाहिँ गाह्रो हुन्छ नि त, सो सोचेर मात्र नहुने है।
अब पालो भनेको गेम हेर्ने थियो। मेरो साथीले चाहिँ यहाँ गेम पनि खेलेको थिइन्। यहाँ कति धेरै साथीहरूले चाहिँ कस्तो राम्रो राम्रो गेमहरू डेभलप गर्नुभएको थियो।
Hi. Come here.
म यो समयमा बिरामी भएको भएर पनि म त्यति धेरै एक्टिभ थिएन। मैले यहाँ सबैले बनाएको प्रोजेक्टहरूलाई इन्क्लुड गर्न सकेको छैन, त्यसको लागि सरी। तर जति सके जे सके त्यो ट्राई गरेको छु। यो मैले भिडियो मात्र क्याप्चर गर्न खोजेको होइन, यो मैले एउटा आफ्नो लागि मेमोरी क्रिएट गरेको हो। I hope हजुरहरूले यो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ र अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र आउने दिनहरूमा पनि यसरी नै माया गर्नुहुन्छ भन्ने आशा लिएकी छु। हस्, bye bye, have a good day.